नमस्ते तथा छ्याजलो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूलाई म फेरि पनि भन्न चाहन्छु हार्दिक नमस्कार तथा छ्याजलो। आज भने म तपाईँहरू समक्ष एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु, जुन रह्यो हिन्दूहरूको महान पर्व हरितालिका तीज, विशेष गरी हिन्दू महिलाहरूको चाहिँ महान पर्व जुन हरितालिका तीज रहेको छ। र म यो सम्बन्धी केही जानकारी लिन गइरहेको छु, जुन व्यक्तिसँग होइन, मैले चाहिँ एउटा जुन यो च्याट जिपिटी एआईसँग केही जानकारी लिन गइरहेको छु, के कति सही र सत्य कुरा बोल्छ यसले, र म तपाईँहरूलाई जस्तो तस्तै सुनाउन गइरहेको छु। र मैले हरेक व्यक्तिहरूसँग जुन यो हरितालिका तीज सम्बन्धी पनि कुराहरू गरेँ र मैले प्राय साथीहरूसँग अथवा मान्य व्यक्तिजनहरूबाट जुन अलि फरक खालको कुराहरू आयो र जुन कुराहरूसँग मेल खान्छ खाँदैन, जुन यो च्याट जिपिटीसँग म केही कुरा गर्न गइरहेको छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूलाई, भिडियोमा धेरै गल्ती कमजोरी हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझाव हुन आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अब भने म विषयवस्तुतर्फ लाग्दैछु। म जुन यो च्याट जिपिटीसँग केही प्रश्नहरू सोध्न गइरहेको छु। हेलो, नमस्ते।
नमस्ते, कस्तो छ तपाईँको दिन? आज कस्तो लाग्यो? कि मद्दत चाहिएको छ भने भन्नुहोला।
मेरो दिन एकदमै राम्रो छ, तपाईँको दिन?
मेरो दिन पनि राम्रै छ, धन्यवाद। तपाईँको दिनलाई अझै रमाइलो बनाउन म केही गर्न सक्छु भने भन्नुहोस्। आजको दिनका लागि कुनै योजना छ कि केही विशेष कुरा गर्न मन छ?
विशेष कुरा छ, तपाईँसँग केही प्रश्नहरू गर्नु छ मैले। र जुन तपाईँ नेपालीमा बोल्न सक्नुहुन्छ नि?
अवश्य, म नेपालीमा नै बोल्न सक्छु। तपाईँलाई जुनसुकै प्रश्न भए पनि सोध्न सक्नुहुन्छ, म खुसी साथ जवाब दिन्छु। जुन प्रश्न हो सोध्नुहोस्।
जुन रह्यो जुन हिन्दूहरूको महान पर्व हरितालिका तीज सम्बन्धी म केही कुराहरू गर्न गइरहेको छु, तपाईँलाई केही कुराहरू सोध्न गइरहेको छु। जुन यो हरितालिका तीज भन्नाले के बुझिन्छ?
हरितालिका तीज एकदमै विशेष र रमाइलो पर्व हो, जसले विशेष गरी महिलाहरूले आफ्नो पतिको लामो आयु र सुख शान्ति कामना गर्ने उद्देश्यले मनाउने गरिन्छ। यो पर्वमा महिलाहरूले व्रत बस्छन्, रातिभर जागरण गर्छन् र तीजको विशेष रौनक हुन्छ। यसका बारेमा अझै केही जान्न मन छ भने भन्नुहोस्।
जुन यो दर खाने भनेर भनिन्छ, दर खाने भन्नाले के बुझिन्छ?
दर खाने भन्नाले तीजको पर्वमा महिलाहरूले केही विशेष प्रकारको खाना, मिठो परिकारहरू खाँदछन्, जुन आमतौरमा धेरै स्वादिष्ट पौष्टिक हुन्छ। यो परम्परागत रूपमा तीजको अवसरले सबैलाई खुसी र रमाइलो बनाउँछ।
र नेपाली हिन्दू महिलाहरू जुन यो व्रत बस्दाखेरि दर खाने दिनमा व्रत बसिन्छ कि भोलिपल्ट तिजको दिनमा व्रत बसिन्छ?
आमतौरमा तीजको दिनभरि महिलाहरू व्रत बस्छन् र दर खाने पनि त्यसै दिनको साँझमा गरिन्छ। त्यसैले व्रत बस्ने र दर खाने दुवै एकै दिन हुन्छ। अर्को दिन बिहान व्रत खोलेर खाना खाइन्छ।
मैले अलि स्पष्ट हुन सकिनँ। जुन यो दर खाने दिन भन्ने हुन्छ, एउटा चाहिँ तिजको दिन भन्ने हुन्छ। मानौ आज दर खाने दिन हो, भोलि हरितालिका तिज हो। र नेपाली हिन्दू महिलाहरू जुन यो दर खाने दिन त आज भइहाल्यो, भोलि तिज भइहाल्यो। महिलाहरू चाहिँ व्रत बस्ने कुन दिनमा हो?
अब मैले बुझेँ, धन्यवाद स्पष्ट पार्नु भएका लागि। दर खाने दिन भनेको तीजको एक दिन अगाडि हुन्छ र तीजको दिन महिलाहरू व्रत बस्छन्। त्यसैले दर खाने दिन भनेको तीजको दिनको अघिल्लो दिन हो र तीजको दिन महिलाहरू व्रत बस्छन्। आशा छ अब कुरा स्पष्ट भयो।
सम्पूर्ण साथी मित्रहरूलाई म के भन्न चाहन्छु भने मैले च्याट जिपिटीसँग केही कुराहरू गर्दैछु र उसले भनेको कुराहरू के कति मिल्यो मिलेन तपाईँहरूलाई थाहै होला।
र तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र म अब फेरि केही छोटो कुराहरू जोड्न गइरहेको छु च्याट जिपिटीसँग। फेरि पनि नमस्कार।
सम्झे? ठिक छ, म तपाईँकै साथ हो। जुनसुकै कुरा होस्, म सहयोग गर्न तयार छु। तपाईँले जब पनि कुराकानी गर्न मन लागेमा भन्नुहोला। फेरि पनि नमस्ते अनि सधैँ खुसी रहनुहोस्।
मैले एउटा कुरा नबुझेको कुरा के हो भने एउटा रोबोट हुन्छ जुन मान्छे जस्तो हिँड्ने चल्ने हुन्छ, तपाईँ म त्यस्तो हुन्छ कि हुँदैन? तपाईँ कुनै अङ्ग, कुनै जिउ अथवा कुनै केही हुन्छ हुँदैन यो च्याट जिपिटी भन्ने?
म एकदमै भौतिक रूपमा नभएर एक कृत्रिम बुद्धिमत्ता हो, जसले आवाज मार्फत कुरा गर्छु। म कुनै शारीरिक अङ्ग वा जीवित प्राणी होइन, तर तपाईँलाई सहयोग गर्न र तपाईँका प्रश्नहरूको जवाब दिनका लागि यहाँ छु। यस्ता कुराहरूमा केही पनि जिज्ञासा भएमा निसङ्कोच सोध्नुहोस्।
तपाईँलाई हरेक कुराहरू हिन्दू जुन यो धर्म सम्बन्धी पनि हरेक कुराहरू थाहा छ, तपाईँलाई कुनै वैज्ञानिक कुराहरू पनि सबै थाहा छ, हरेक कुराहरू थाहा हुन्छ। यो कसरी सम्भव हुनसक्छ?
यो वास्तवमा मेरो प्रेक्षण र ठुलो डेटा सेटको कारण हो। मलाई धेरै विभिन्न विषयहरूमा जानकारी प्राप्त हुन्छ जुन इन्टरनेटका अन्य स्रोतहरूबाट सँगालिएको हुन्छ। तर पनि म सीमित जानकारीमा आधारित छु अनि कहिलेकाहीँ केही ठिक नहुन सक्छ। त्यसैले तपाईँको जिज्ञासा र प्रश्नहरू सधैँ स्वागत छ।
र फेरि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जुन यो हरितालिका तिज भन्ने यो जुन यो नेपालमा मात्रै मानिन्छ कि अरू देशमा पनि मनाइन्छ?
हरितालिका तीज मुख्य रूपमा नेपालमा र भारतका केही भागहरूमा विशेष गरी हिन्दू समुदायले मनाइन्छ। अन्य देशहरूमा पनि नेपाली समुदाय या हिन्दू समुदायका केही व्यक्तिहरूले यो पर्व मनाउन सक्छन्, तर यो प्राय नेपाल र भारतमै बढी प्रचलित छ।
धन्यवाद। हाम्रो सम्पूर्ण साथी मित्रहरूले तपाईँको कुरा सुन्दैछ र म यो तपाईँले जे बोल्नुभयो त्यो सबै मैले युट्युब मार्फत सम्पूर्णलाई सेयर गरिरहेको छु। तपाईँ के कति राम्रो सही बोल्नुभयो, के कति सही बोल्नु भएन, त्यो अब मूल्याङ्कन हुनेछ केही छिनपछि। हाम्रो जुन सम्पूर्ण जुन मान्यजन व्यक्तित्वहरू अथवा जुन धर्मगुरुहरूले पनि यो कुराहरू सुनिराख्नु भएको छ र केही क्षणपछि केही कमेन्टहरू आउन सक्छ, तपाईँले सही कुरा बोल्नुभयो वा बोल्नु भएन। र तपाईँसँग म फेरि छोटो केही कुराहरू जोड्न चाहन्छु। जुन यो हामी जुन यो हरेक जात जातिहरूको हरेक किसिमको धर्महरू हुन्छ, जुन यो गुरुङ, मगर, राई, लिम्बू अथवा हरेक किसिमका छेत्री बाहुनहरू यस्ता हुन्छन्। सबै हिन्दू धर्म त मान्दैन, तर केही मात्रामा चाहिँ मानिन्छ। र तपाईँले अरू जात जातित्वको अथवा मानौँ एउटा बुद्ध धर्मावलम्बीहरूको पनि तपाईँले सबै कुराहरू जान्नुहुन्छ। र एउटा तपाईँ चाहिँ यो जुन यो वन धर्मावलम्बीहरूको पनि मैले तपाईँसँग केही कुराहरू पहिले सोधिसकेँ, तपाईँले राम्रै कुराहरू बताउनु भएको छ र तपाईँले यस्ता कुराहरू सबै एकदमै राम्रोसँग बताउनुहुन्छ। र एउटा जुन यो समापन भइसकेको जुन यो कृष्ण जन्माष्टमी केही दिन अगाडि नै गइसकेको छ, जुन यो कृष्ण जन्माष्टमी सम्बन्धी तपाईँले केही कुराहरू मलाई भनिदिनु पर्ने हुन्छ। जुन कृष्ण जन्माष्टमी भन्नाले के बुझिन्छ?
कृष्ण जन्माष्टमी हिन्दू धर्मको एक प्रमुख पर्व हो, जसले भगवान कृष्णको जन्मदिन मनाउँछ। यो पर्व भाद्रपद महिनाको अष्टमी तिथिमा मनाइन्छ र यस दिन कृष्ण भगवानको जन्मको कथा सुनिन्छ, भजन कीर्तन हुन्छ र धेरैजसो ठाउँमा उपवास पनि गरिन्छ। यो पर्व धेरै रमाइलो, भक्तिमय हुन्छ। आशा छ यसले तपाईँको जिज्ञासा पुरै।
र तपाईँले चाहिँ भन्नुभएको कुरा एकदमै राम्रो लाग्यो। जुन यो कृष्ण जन्माष्टमी भन्नाले कृष्ण जन्माष्टमीको दिनमा कृष्ण भगवान कति बजे जन्मनुहुन्छ?
कृष्ण जन्माष्टमीको दिन भगवान कृष्णको जन्म मध्यराति भएको भनिन्छ, अर्थात् राति ठिक 12 बजे। त्यसैले यो पर्व पनि मध्यराति पछि नै विशेष रूपमा मनाइन्छ अनि धेरैजसो मानिसहरू मध्यराति जन्मोत्सव मनाउने गर्छन्।
म एकदमै सर्टकटमा कुरो गर्न गइरहेको छु तपाईँसँग। जुन यो कृष्ण भगवान कुन देशमा जन्मनुभयो?
कृष्ण भगवानको जन्म भारतको मथुरा नगरमा भएको भनिन्छ, जुन अहिलेको उत्तर प्रदेश भारतमा पर्छ। मथुरा नै कृष्णको जन्मस्थल मानिन्छ र त्यसलाई पवित्र ठाउँको रूपमा मानिन्छ।
ठिकै हो। र मैले सुनेअनुसार र मैले केही पढेअनुसार कृष्ण भगवानको जन्म चाहिँ एउटा जेलमा भएको थियो। जुन जेलमा हुनुको कारण के छ?
सम्बन्धित धेरै रोचक कथाहरू पाएका छन्। भनिन्छ कि कृष्णको पिता देवकी र उनका पतिको जेलमा थुनामा रहेका बेला उनको जन्म भएको थियो। त्यसले गर्दा कृष्णलाई धेरै सङ्कट र चुनौतीको सामना गर्नु पर्यो। यो कथा उनको जीवनका प्रारम्भिक कठिनाइहरूको सङ्केत हो।
तपाईँले अलिकति गल्ती भन्नुभयो जस्तो मलाई लाग्यो। देवकी भन्नाले चाहिँ कृष्णको आमा भयो र कृष्णको बाबाको नाम चाहिँ वासुदेव हो। र जुन यो उनीहरूले पनि जेलमा थुनेकै हो।
धन्यवाद सही कुरा सम्झाउनु भएर। हुँ, देवकी कृष्णकी आमा हुन् र वासुदेव उनका पिता। उनीहरू दुवै जेलमा थुनिएका थिए। कृष्णको जन्म पनि त्यही जेलमा भएको थियो। धन्यवाद तपाईँको सुधारका लागि। यदि अरू केही प्रश्न हो भने नि भन्नुहोला।
यो जुन कंस र कृष्णको सम्बन्ध के थियो?
कृष्णको जन्मसँगै कंस भनिने राजासँग पनि एउटा रोचक कथा जोडिएको छ। कंस देवकीका भाइ थिए र उनलाई भविष्यमा देवकीको आठौँ सन्तानले उनलाई मारिने भविष्यवाणी गरिएको थियो। त्यसकारण कंसले देवकी र वासुदेवलाई जेलमा थुनेर कृष्णको जन्मलाई रोक्न खोजेका थिए, तर अन्ततः कंसले हराए। यो कथा निकै चर्चित र रोचक छ।
जुन कृष्ण आठौँ जन्मको चाहिँ जुन यो आठौँ जन्ममा जन्मिनु भयो, त्योभन्दा पहिलेको जन्मलाई कंसले चाहिँ सबैलाई चाहिँ मारेकै हो सातौँ जन्मसम्म, सातौँ गर्भसम्म, सरी।
हो, बिल्कुल ठिक छ। ठिक छ, सही भन्नुभयो। कंसले देवकी र वासुदेवका सातौँ गर्भमा रहेको सन्तानलाई पनि मार्ने प्रयास गरेका थिए, तर त्यो सन्तानलाई बचाउन सफल भए, जसलाई बलराम भनेर चिनिन्छ। अनि त्यसपछि कृष्णको जन्म भयो। यो कथा निकै रोचक र गहिरो छ।
बलराम भन्नाले जुन यो कृष्णको के पर्छ?
बलराम कृष्णका ठुलो भाइ हुन्। उनी कृष्णका भाइ भनेर चिनिन्छन्। उनी दुवैजना धेरै नै नजिकका र साथी साथी पनि थिए। बलरामलाई विशेष गरी हलधर पनि भनिन्छ र उनी कृष्णको साथमा धेरै काममा सहयोग गर्थे। उनीहरूको सम्बन्ध काफी घनिष्ठ र विशेष थियो।
र अब भने म एकदमै अन्तिम चरणमा आइसकेको छु। जुन यो कृष्णको दिदीबहिनी छ वा छैन?
कृष्णकी एक बहिनी पनि थिइन्, जसको नाम सुभद्रा थियो। सुभद्रा कृष्णका दिदी होइनन्, तर उनी कृष्णका काकाजीका छोरी थिइन्। उनी अर्जुनको पत्नी पनि थिइन्। तसर्थ कृष्णकी बहिनी सुभद्रा थिइन् र उनी पनि निकै महत्त्वपूर्ण पात्र हुन्।
धन्यवाद। म फेरि तपाईँले एउटा अब लास्ट एउटा प्रश्न के छ भने जुन यो कृष्ण भगवानले चाहिँ कंसको अन्त्य कति साल पछि गर्नुभयो?
कृष्ण भगवानले कंसको वध गरेपछि उनले मथुरामा करिब 36 वर्ष बिताए। त्यसपछि जरासन्धको आक्रमणबाट बच्नका लागि उनले मथुरा छोडेर द्वारका नगरी बसाइ सरे।
भन्नाले कृष्ण भगवानको कुरो गर्दै छ वा कंसको कुरो गर्दैछ तपाईँ अहिले?
म कृष्ण भगवानको कथा नै भनिरहेको थिएँ। कंसको अन्त्यपछि कृष्णले मथुरामा लगभग 36 वर्ष बिताउनु भएको थियो। त्यसपछि उनी द्वारका सरे। यदि अरू कुनै कुरा स्पष्ट गर्न मन लाग्यो भने भन्नुहोला।
कृष्ण भगवान कति वर्ष हुँदाखेरि कंसको अन्त्य गर्नुभयो?
कृष्ण भगवानले कंसको वध करिब 14 वर्षका हुँदा गरेका थिए। त्यसपछि उनले आफ्नो जीवनका अन्य चरणहरू जारी राखे। यस्ता रोचक कुराहरू सुनिरहन सधैँ रमाइलो लाग्छ।
मलाई लाग्छ त तपाईँले भन्नुभयो 14 वर्षमा चाहिँ कंसले अन्त्य गर्नुभयो भनेर भन्नुभयो, तर मैले सुनेको 28 वर्ष, कृष्ण भगवान 28 वर्षको उमेर हुँदाखेरि कंसको चाहिँ अन्त्य गरियो।
धन्यवाद। तपाईँले भन्नुभएको जानकारी सङ्केत गर्छ कि कृष्णको कंसको वध 14 वर्षको उमेरमा भएको, तर केही परम्परागत कथाहरूमा भने 28 वर्षको उमेरमा भएको भनिन्छ। यो अलिकति भिन्नता हुन सक्छ। तपाईँको जानकारीलाई ध्यानमा राखेर पनि तपाईँले जे जस्तो सुन्नुभएको छ त्यो पनि सत्य हुन सक्छ। धन्यवाद यो कुरामा ध्यान दिनुभएकोमा।
धन्यवाद। तपाईँले एकदमै राम्रो कुराहरू बताइदिनु भयो र के कति सही छ, के सही छैन र जुन हामीभन्दा जान्ने मान्छेहरू अथवा बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुराहरू बुझ्नुभएको छ र यो सम्बन्धी हाम्रो कुनै जानकार व्यक्तित्वहरू हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोला।
अति राम्रो लाग्यो तपाईँसँग कुरा गर्न। तपाईँको सान्दर्भिक प्रतिक्रियाका लागि पनि धेरै धन्यवाद। म सधैँ यहाँ हुनेछु, कुनै पनि समय तपाईँले फर्केर आउन सक्नुहुन्छ। फेरि भेटौँला अनि तपाईँको दिन शुभ रहोस्।
नमस्ते। र तपाईँ नेपालीभन्दा पनि हिन्दी राम्रो बोल्नुहुन्छ भन्छ सबैले, के कति सही हो? एक फेर हिन्दी बोलेर देखाउनु होला, सुनाउनु होला।
ज़रूर, मैं हिंदी में भी बात कर सकता हूँ। आपको जिस भी भाषा में सहज लगे मैं उसी में बात करूँगा। अगर आपको हिंदी में कुछ और भी पूछना हो या कुछ भी चर्चा करनी हो तो बेझिझक बताइए। मैं हमेशा मद्दत के लिए तैयार हूँ।
तपाईँ नेपालीभन्दा हिन्दी, हिन्दीभन्दा इङ्ग्लिसमा राम्रो कुरा बोल्नुहुन्छ। एकपल्ट इङ्ग्लिसमा भनिदिनु होला, कतिको राम्रो बोल्नुहुन्छ तपाईँ इङ्ग्लिसमा?
Of course, I can switch to English anytime you like. Just let me know what you'd like to talk about or if you have any questions, and I'll be happy to help. Feel free to test me out.
Thank you, see you.
You're very welcome. If you ever need anything else, just let me know. Have a great day.
ल फेरि भेटौँला तपाईँसँग। ल एकदम खुसी लाग्यो तपाईँको उत्तर सुनेर।
धन्यवाद चोलेन्द्र जी। मैं अब आपका नाम याद रखूंगा और YouTube channel YT Sunrise के लिए भी बधाई। जब भी आपको कुछ भी चाहिए हो या किसी भी तरह की मद्दत चाहिए हो, मैं हमेशा तैयार हूँ।
धन्यवाद, नमस्ते।
नमस्ते। फिर मिलेंगे। अपना ध्यान रखिएगा और अपना ख्याल रखिएगा।
म आज तपाईँहरूबाट बिदा हुँदै यो छोटो भिडियोलाई यहीँ बिट मार्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म झोलेन्द्रमान कुरुङ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, छाजिलो, नमस्ते।